तपाईहरुलाई हामी सुस्वागतम सुस्वागतम गर्दछौँ। यो बसाइमा हामी विभिन्न प्रकृतिका विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ ताकि यसले अहिलेको सन्दर्भमा त्यति हामीलाई फाइदाजनक नभए पनि पछि यसले हामीलाई फेरि सुन्न, बुझ्न र बोध गर्न सजिलो हुन्छ। यो कुरालाई दृष्टिगत गरी हामीले प्रस्तुत गरेका छौँ यो विषयवस्तु। यो तपाईले उल्टो देख्नुहुन्न होला, उल्टो देखिन्छ। प्रायोगिक भाषा विज्ञान, केशव राज पोखरेल र उमेश काफ्लेको राम्रो छ यो विषयवस्तु। यसमा हामी आबद्ध भएर यसको आदर्श वाचन गर्नेछौँ। पुराण शैली इत्यादि कस्तो शैली भनिन्छ, अब हामी भरसक स्तरीय शुद्ध स्पष्ट रूपमा आफ्नो आदर्श वाचनलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, अब हामी अगाडि बढ्नेछौँ। नेपासी 434 अन्तर्गतको प्रायोगिक भाषा विज्ञान, केशवराज पोखरेल सहप्राध्यापक, उमेश काफ्ले उपप्राध्यापक, शिक्षाशास्त्र केन्द्रीय विभाग, त्रिभुवन विश्वविद्यालय, कीर्तिपुर, काठमाडौँ। प्रकाशन क्याम्ब्रिज पब्लिकेसन प्राली। लेखकीय भाषाको प्रयोग सन्दर्भ प्रयोग हुन्छ। प्रायोगिक भाषा विज्ञानले भाषाको प्रयोग वा व्यवहारको अध्ययन गर्दछ। भाषा पाठ्यपुस्तकमा प्रायोगिक भाषा विज्ञानका विविध विषयवस्तुलाई प्रयोगमूलक र उदाहरण केन्द्रित बनाइएको छ। यसमा भाषाका विविध प्रयोग, साहित्यिक र साहित्येतर सैद्धान्तिक मान्यताका बीच तिनलाई पुष्टि गरिएकाले भाषा वैज्ञानिक अध्ययन अनुसन्धान गर्न चाहने व्यक्तिका लागि यो कृति प्रभावकारी सामग्री बन्न सक्ने विश्वास लिइएको छ। पाठ्यपुस्तक लेखनका लागि प्रयोग गरिएका स्रोत एवं सन्दर्भ सामग्रीका स्रष्टाहरू धन्यवादका पात्र हुनुहुन्छ। त्यसैगरी लेखन कार्यलाई अगाडि बढाउन र हमेसा प्रेरणा दिनुहुने आदरणीय गुरुवर्ग, मित्रजन, विद्यार्थी, आफन्त लगायत प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। पुस्तक लेखनलाई झकझकाउँदै प्रकाशनको अभिभार लिने क्याम्ब्रिज पब्लिकेसन परिवारप्रति आभार प्रकट गर्दछौँ। अन्त्यमा पुस्तकमा रहेका कमी कमजोरी औँल्याई आलोचनात्मक सुझाव दिनुहुन शुभेच्छुक वर्गमा हार्दिक अनुरोध गर्दछौँ। 2074 यसको दोस्रो संस्करणमा प्रस्तुत पाठ्य सामग्रीको दोस्रो संस्करण सार्वजनिक गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस कृतिमा लेखिएका प्राज्ञिक र प्राविधिक त्रुटि हटाई सकेसम्म अद्यावधिक तुल्याइएको छ। तसर्थ यसबाट सम्बन्धित विद्यार्थी र जिज्ञासु पाठकले अधिकाधिक सम्बन्धित मान्छे आएर तसर्थ यसबाट सम्बन्धित विद्यार्थी र जिज्ञासु पाठकले अधिकतम लाभ लिने कुरामा विश्वस्त छौँ। 2075 पुस 15 यो लेखक द्वय। अब हामी विषयवस्तु हेर्छौँ। विषयवस्तुमा हामी सँग 10वटा एकाइ हुनेछन्। लगभग हामी 10 दिनमा यसलाई समापन गर्ने गरी उपस्थित हुने प्रयत्न गर्नेछौँ, तर तपाईँहरूको सहयोगको पनि आवश्यकता पर्छ। अहिले हामीले रेकर्ड ध्वनिकरण छविकरण गरेका सामग्रीहरू पछि गएर सुनिरहँदाखेरि हामीलाई केही बोध हुन्छ हैन, त्यही भएर चाहिँ यो बनाएको हो। सुतेर सुन्दा पनि आनन्दले सुन्न पाइन्छ नि त, केही पठनमै ऊर्जा खर्च हुँदैन, सुनेर लेख्न मात्रै जान सकिन्छ। प्रायोगिक भाषा विज्ञानको परिचय, यसमा जान्छु। अब परिचय, विकास, क्षेत्र र उपयोगिता रहेको छ। प्रायोगिक भाषा विज्ञानको परिचय, प्रायोगिक भाषा विज्ञानको विकास, प्रायोगिक भाषा विज्ञानको क्षेत्र, प्रायोगिक भाषा विज्ञानको उपयोगिता। परिचय, प्रायोगिक भाषा विज्ञानको परिचय। प्रायोगिक भाषा विज्ञान अप्लाइड ल्याङ्ग्विस्टिक्सको नेपाली रूपान्तरण हो। सैद्धान्तिक वा सामान्य भाषा विज्ञानद्वारा प्रतिपादित सिद्धान्तलाई आधार मानी भाषाको प्रयोग वा व्यवहार सम्बन्धी वैज्ञानिक अध्ययनलाई प्रायोगिक भाषा विज्ञान वा अनुप्रयुक्त भाषा विज्ञान भनिन्छ।
प्रायोगिक भाषाविज्ञान भाषाको प्रयोगकर्ता वा उपभोक्तासँग सम्बन्धित छ। यो भाषाको प्रयोगपरक अध्ययन हो। यसमा सिद्धान्तभन्दा भाषाका व्यावहारिक पक्षको अध्ययनमा प्राथमिकता दिइन्छ। यसले भाषा प्रयोगका सन्दर्भमा देखिएका विभिन्न समस्याको पहिचान र विश्लेषण गर्दै त्यसको उचित समाधानको बाटो औँल्याउँछ। तसर्थ प्रायोगिक भाषाविज्ञान भाषाको उपयोगसँग सम्बन्धित छ। प्रायोगिक भाषाविज्ञानले सामान्य भाषाविज्ञानद्वारा स्थापित विभिन्न मान्यतालाई आफ्नो अध्ययनको आधार बनाउँछ। सिद्धान्त पक्षसित नजिक भएका मान्यता सामान्य भाषाविज्ञान अन्तर्गत पर्दछन् भने प्रयोग पक्षसित नजिक रहेका मान्यता प्रायोगिक भाषाविज्ञान अन्तर्गत पर्दछन्। प्रायोगिक भाषाविज्ञानले भाषाको आन्तरिक र बाह्य स्वरूपको वर्णनमा चासो देखाउँदैन। यसले विविध क्षेत्र शाखाबाट प्राप्त भाषिक ज्ञानलाई के कसरी प्रभावकारी उपयोगमा लैजान सकिन्छ भनेर व्यावहारिक अध्ययन गर्दछ। सामान्य भाषाविज्ञानबाट प्राप्त सिद्धान्तको उपयोगका लागि पनि प्रायोगिक भाषाविज्ञान अत्यावश्यक छ। प्रायोगिक भाषाविज्ञान भाषा प्रयोगका समस्याहरूमा केन्द्रित हुन्छ। यस अन्तर्गतका कतिपय सन्दर्भहरू सैद्धान्तिक प्रकृतिका हुन सक्छन्, तर तिनीहरूका सिद्धान्त, सूचना, कार्य आदिलाई उपयोगमा ल्याउँदा स्वतः प्रायोगिक बन्न पुग्दछ। प्रायोगिक भाषाविज्ञानको सन्दर्भ भाषा शिक्षणसँग पनि गाँसिएको छ। भाषा शिक्षण पूर्णतः प्रयोग पक्षसँग सम्बन्धित छ। प्रायोगिक भाषाविज्ञानले विभिन्न शिक्षणीय सिद्धान्तको उपयोगमा सहयोग पुर्याउँछ। मातृभाषा वा अन्य भाषाको शिक्षणमा भाषावैज्ञानिक अन्तर्दृष्टि आवश्यक छ। शिक्षणका लागि आवश्यक शैक्षिक व्याकरण, शिक्षण सामग्री निर्माण, शिक्षण प्रणाली आदिका लागि भाषावैज्ञानिक सिद्धान्तको उपयोग अनिवार्य छ। सामान्य भाषाविज्ञानका सहायताले गरिने भाषिक मनोवृत्तिको अध्ययन प्रायोगिक भाषाविज्ञान अन्तर्गत राखिन्छ। सामाजिक भाषाविज्ञान, कोशविज्ञान, सङ्कथन विश्लेषण, भाषा शिक्षण, शैली विज्ञान, अनुवाद अध्ययन, व्यतिरेकी विश्लेषण, त्रुटि विश्लेषण, वाक्चिकित्सा विज्ञान आदिको अध्ययन विश्लेषण पनि प्रायोगिक भाषाविज्ञानमा गरिन्छ। यसलाई अझ स्पष्ट रूपमा बुझ्न र बुझाउन निम्नलिखित परिभाषाको सहयोग लिन सकिन्छ। एस्पिड कार्डरले प्रायोगिक भाषाविज्ञान भाषा केन्द्रित प्रयोगात्मक कार्यमा सक्षमताको अभिवृद्धिका लागि उपयोगमा ल्याइएका भाषिक अनुसन्धानसँग सम्बन्धित भाषाको प्रकृतिसँग नजिक रहेको ज्ञानको उपयोग केन्द्र हो। रसले एन क्याम्बेल समस्या समाधानको अभियान उपाय नै प्रायोगिक भाषाविज्ञान हो। समस्या समाधानको अभियान उपाय नै प्रायोगिक भाषाविज्ञान हो। रोनाल्ड कार्टरले प्रायोगिक भाषाविज्ञान भाषिक सिद्धान्त, विवरण र विधिको मानवीय, सांस्कृतिक तथा सामाजिक सन्दर्भमा भाषा सम्बन्धी विविध समस्याको समाधानका लागि गरिने प्रयोग हो। लङम्यान डिक्सनरी अफ अप्लाइड ल्याङ्ग्विस्टिक्सले भाषा र भाषाविज्ञानका प्रायोगिक समस्या, कोषीय अनुवाद अध्ययन, वाक्चिकित्सा विज्ञानसँग सम्बन्धित अध्ययन नै प्रायोगिक भाषाविज्ञान हो। भोलानाथ तिवारीले सैद्धान्तिक भाषाविज्ञानबाट प्राप्त सङ्कल्पना तथा तथ्यको अध्ययन क्षेत्रमा व्यावहारिक रूपमा प्रयोग गर्ने विज्ञानलाई प्रायोगिक भाषाविज्ञान भनिन्छ। रविन्द्रनाथ श्रीवास्तवले प्रायोगिक भाषाविज्ञानको मुख्य लक्ष्य भाषावैज्ञानिक सिद्धान्त एवं प्रणालीको प्रयोग हो। यसबाट भाषाका समस्याहरू पत्ता लगाई समाधानको उपाय खोजिन्छ, जुन भाषा बाहेकका विषय क्षेत्रको अनुभवसँग सम्बन्धित हुन्छ। हेमाङ्गराज अधिकारीले भाषाका सिद्धान्तहरूको व्यावहारिक उपयोगको अध्ययन गर्ने विज्ञानलाई प्रायोगिक भाषाविज्ञान भनिन्छ भन्नुभयो। टङ्कप्रसाद न्यौपाने र पारसमणि भण्डारीले व्यावहारिक प्रयोगलाई ध्यानमा राखेर भाषाको अध्ययन विश्लेषण गर्ने भाषाविज्ञानको शाखालाई प्रायोगिक भाषाविज्ञान भनिन्छ। देवीप्रसाद गौतम र अन्यले भाषाको अध्ययनबाट प्राप्त भएका ज्ञानलाई व्यावहारिक गर्ने विषय प्रायोगिक भाषाविज्ञान हो। योगेन्द्र यादव र भीमनारायण रेग्मीले भाषाको त्यो शाखा जसले निश्चित सिद्धान्तको प्रयोग गर्दै भाषा सम्बन्धी विभिन्न समस्याको समाधान गर्ने आकाङ्क्षा राख्छ त्यसलाई प्रायोगिक भाषाविज्ञान भनिन्छ भन्नुभयो। उल्लेखित परिभाषाका आधारमा उल्लेखित परिभाषाका आधारमा हेर्दा भाषाको सैद्धान्तिक ज्ञानलाई आधार मानी व्यावहारिक पक्षमा केन्द्रित भाषिक समस्याको विश्लेषण र समाधानतर्फ उन्मुख भाषा वैज्ञानिक अध्ययनलाई प्रायोगिक भाषाविज्ञान भनिन्छ। फेरि एकचोटि यसलाई हेरौँ है त। भाषाको सैद्धान्तिक ज्ञानलाई आधार मानी व्यावहारिक पक्षमा केन्द्रित भाषिक समस्याको विश्लेषण र समाधानतर्फ उन्मुख भाषा वैज्ञानिक अध्ययनलाई प्रायोगिक भाषाविज्ञान भनिन्छ। प्रायोगिक भाषाविज्ञानको विकास। सामान्य भाषा विज्ञानको विस्तार र विकास भएपछि प्रायोगिक भाषा विज्ञानको उदय भएको हो। आधुनिक भाषा विज्ञानको विकास र बाल भाषा अध्ययनप्रतिको बढ्दो रुचिले प्रायोगिक भाषा विज्ञानको प्रारम्भिक पृष्ठभूमि निर्माण भएको हो। त्यस्तै गरी दोस्रो भाषाको शिक्षणमा भाषा वैज्ञानिक धारणाको उपयोग, भाषालाई हेर्ने समाज भाषिक दृष्टिकोण तथा द्विभाषिक बहुभाषिक स्थितिमा उत्पन्न हुने भाषिक समस्याप्रतिको चासो आदिले पृष्ठभूमिको काम गरेको पाइन्छ। प्रायोगिक भाषा विज्ञानलाई सबभन्दा पहिले लकहार्टले प्रयोग गरेका हुन्। सबभन्दा पहिले लकहार्टले प्रयोग गरेका हुन्। उनले Word Economy: An Essay in Applied Linguistics 1931 नामक कृतिमा यस शब्दको सर्वप्रथम प्रयोग गरेका थिए। दोस्रो विश्वयुद्धपछिको समयमा प्रायोगिक भाषा विज्ञान हुर्कियो। अमेरिकी आदिवासीहरूका भाषा र अन्य अल्पविकसित भाषाहरूको खोज अनुसन्धान र शिक्षण प्रशिक्षणका सन्दर्भमा यसले विकसित हुने अवसर पायो। भाषा वैज्ञानिक अध्ययनको प्रायोगिक पक्षलाई महत्त्व दिने पहिलो विद्वान हेनरी स्विट हुन्। उनले A Practical Study of Language 1879 पुस्तक प्रकाशन गरेको पाइन्छ। स्विटले एउटा भाषामा विभेदक हुने ध्वनि अर्को भाषामा विभेदक नहुन सक्ने मान्यता प्रस्तुत गरे। डाक्टर जोन्सनले पनि उनको धारणालाई अगाडि बढाए। जे.आर. फर्थको व्यवस्थापरक व्याकरण र उनका चेला एम.के. ह्यालिडेको भाषाको समाजपरक अध्ययनले पनि प्रायोगिक भाषाविज्ञानको विकासमा सहयोग पुर्‍यायो। 20औं शताब्दीको मध्यतिर प्रायोगिक भाषाविज्ञानका मान्यतालाई भाषा शिक्षणमा उपयोग गर्न थालियो। सन् 1946मा अमेरिकाको मिसिगन विश्वविद्यालयले मान्यता दिएपछि जर्नल अफ अप्लाइड लिङ्ग्विस्टिक्स 1948 नामक जर्नलले पनि भाषा शिक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। सन् 1950-60को दशकमा फ्राइज, हागेन, बेनरिक, ल्याडो आदि विद्वानले भाषा शिक्षणमा भाषावैज्ञानिक अध्ययनको प्रयोगबारे आफ्ना मत प्रस्तुत गरे। यिनीहरूले व्यतिरेकी विश्लेषण, त्रुटि विश्लेषण र भाषाविज्ञान सम्बन्धी अन्य धारणा अगाडि ल्याए। रोबर्ट ल्याडोद्वारा लिखित लिङ्ग्विस्टिक्स अक्रस कल्चर 1957 पुस्तकले व्यतिरेकी विश्लेषण तथा प्रायोगिक भाषाविज्ञानको विकासमा ऐतिहासिक भूमिका निर्वाह गर्यो। त्यसैगरी एसबिट कार्डरको त्रुटि विश्लेषण तथा नोम चम्स्कीको भाषिक सामर्थ्य तथा सम्पादन सम्बन्धी मान्यताको पनि उल्लेखनीय भूमिका रहेको देखिन्छ। प्रायोगिक भाषाविज्ञानको विकासमा the British Association of Applied Linguistics, the British Association of Applied Linguistics 1967 नामक संस्थाको महत्त्वपूर्ण भूमिका रह्यो। यसले प्रायोगिक भाषाविज्ञानको खोज अनुसन्धानको काम गर्यो। त्यसैगरी International Association of Applied Linguistics 1973 नामक अन्तर्राष्ट्रिय संस्थाले पनि प्रायोगिक भाषाविज्ञानको प्रयोग विस्तार गर्यो। यसको विकासमा आधारभूत र सर्वाधिक महत्त्व राख्ने अन्तर्राष्ट्रिय सङ्गठन American Association of Applied Linguistics 1977 हो। यसले प्रायोगिक भाषाविज्ञान सम्बन्धी खोज अनुसन्धान र उपयोगमा तीव्रता दियो। काप्लानको On the Scope of Applied Linguistics 1918, माफ गर्नुहोला, 1980 पुस्तकले प्रायोगिक भाषाविज्ञानको इतिहास र विषय क्षेत्रका सम्बन्धमा चर्चा गरेको पाइन्छ। बेन्जामिनको राजधानी ब्रसेल्समा भएको प्रायोगिक भाषाविज्ञानको सातौँ सम्मेलन 1984 ले प्रायोगिक भाषाविज्ञानका क्षेत्रलाई सुस्पष्ट पार्दै यसलाई विशिष्ट बनाउने प्रयास गर्यो। प्रायोगिक भाषाविज्ञानको विकास क्रमलाई भाषा शिक्षणका सन्दर्भमा हेर्दा यसका मुख्यतया चार मोड देखिन्छन्। प्रारम्भिक मोड। 19औँ शताब्दीको अन्त्यतिर आधुनिक भाषाविज्ञानको प्रारम्भ भयो र यसको प्रभाव भाषा शिक्षणमा पनि देखियो। तत्कालीन समयमा भाषा शिक्षणमा व्याकरणानुवाद पद्धतिले बढी स्थान ओगटेको थियो। व्याकरणानुवाद पद्धतिले लेख्य भाषालाई बढी प्राथमिकता दियो, तर आधुनिक भाषाविज्ञानको झुकाव कथ्य भाषातिर रह्यो। यसपछि भाषाको ध्वनि वैज्ञानिक अध्ययनमा चासो बढ्न थाल्यो। हेनरी स्विटको A Practical Study of Language 1899 पुस्तक प्रकाशित भयो। यस कृतिको प्रकाशनबाट भाषा शिक्षणमा सुधारवादी दृष्टिकोण देखा पर्यो। क्रमिक रूपमा ध्वन्यात्मक विधि र प्रत्यक्ष विधिको विकास हुन थाल्यो। यस चरणमा ह्यारोल्ड पामर र हर्नबिनको महत्त्वपूर्ण भूमिका रह्यो। संरचनावादी व्यवहारवादी मोड। अमेरिकाली भाषावैज्ञानिक ब्लुमफिल्डले भाषा सन् 1933 भन्ने पुस्तक प्रकाशन गरेपछि भाषाको अध्ययनमा संरचनावादी दृष्टिकोण देखा पर्यो। यसको प्रभाव भाषा शिक्षणमा पनि रह्यो र 1940-50को दशकमा दोस्रो वा विदेशी भाषा शिक्षणका विषयमा विविध काम भए। त्यसै कारण सैनिक विधि आर्मी मेथड, श्रुतिभाषिक पद्धति र मौखिक संरचना सन्दर्भ पद्धतिले हुर्कने र विकास हुने अवसर प्राप्त गरे। मनोवैज्ञानिकहरूले जनावरमाथि प्रयोग गरी पत्ता लगाएका मान्यता र सिकाइ सिद्धान्तबाट भाषा शिक्षण टाढा रहन सकेन। यस मोडको विकासमा फ्राइज, बेनरिक र ल्याडोको महत्त्वपूर्ण भूमिका रह्यो। ल्याडोद्वारा स्थापित व्यतिरेकी विश्लेषण सन् 1997 ले पनि भाषा शिक्षणमा 57 97 है, 97 होइन, 57ले पनि भाषा शिक्षणमा उल्लेखनीय कार्य गर्यो। त्यसैगरी स्किनरले मौखिक व्यवहार 1957 सम्बन्धी दृष्टिकोणबाट व्यतिरेकी विश्लेषणको महत्त्व प्रस्ट्याउने काम गरे। विशेषतः व्यतिरेकी विश्लेषण र श्रुतिभाषिक पद्धतिको भाषा शिक्षणमा परेको प्रभावलाई नै यस मोडको प्रमुख उपलब्धि मानिन्छ। संज्ञानवादी मनोवादी मोड। चम्स्कीले व्यवहारवादी मनोवैज्ञानिक स्किनरको अवधारणालाई सन् 1959मा खोलेर विरोध गरेपछि प्रायोगिक भाषाविज्ञानको मनोवादी मोडको प्रारम्भ भयो। चम्स्कीले भाषिक सामर्थ्यको चर्चा गर्दै बालकले जन्मजात रूपमा लिएर आएको अन्तर्निहित क्षमतामार्फत भाषा सिक्ने कुरा अगाडि ल्याए। उनले बेग्लै मान्यता अघि सारेपछि व्यतिरेकी विश्लेषण र श्रुतिभाषिक पद्धतिको प्रभावमाथि प्रश्नचिन्ह खडा भयो। यसपछि बाल भाषाको अध्ययनप्रति धेरै विद्वानको चासो बढ्न थाल्यो। एस्पिड कार्डर 1967ले त्रुटिका महत्त्वको चर्चा गर्दै सिकारुले भाषा सिकाइमा आफै आफ्नो पाठ्यांश बढाउने कुरा उल्लेख गरे। सेलिङ्कर 1972ले पनि दोस्रो भाषा सिकाइका क्रममा अन्तर्भाषाको विकास गर्दै शिक्षार्थी अगाडि बढ्ने कुरा प्रस्तुत गरे। संज्ञानात्मक दृष्टिकोणको विकासपछि श्रुतिभाषिक पद्धति पनि ओझेलमा पर्यो। मनोवादी मान्यताले भाषा सिकाइलाई मानसिक प्रक्रियाको रूपमा लियो र सार्वभौम एवं नियमबद्ध सिकाइमा जोड दियो। प्रकार्यवादी एवं सम्प्रेषणवादी मोड। डेल हाइम्स 1966ले समाज भाषावैज्ञानिक पृष्ठभूमिमा भाषाको सम्प्रेषणात्मक सामर्थ्यको सिद्धान्त प्रतिपादन गरेपछि प्रकार्यवादी एवं सम्प्रेषणवादी मोडको प्रारम्भ भएको मानिन्छ। हाइम्सको यस सिद्धान्तमा चम्स्कीको भाषिक सामर्थ्यका अवधारणाको खण्डन गरेका छन्। बेलायती भाषावैज्ञानिक फर्थ र ह्यालिडेको भाषिक प्रकार्यलाई महत्त्व दिनुपर्ने मान्यता केही समय अगाडिदेखि उठाउँदै आएका थिए। बेलायती भाषावैज्ञानिक डी.ए.
विल्किन्सको धारणात्मक पाठ्यांशले पनि सम्प्रेषणात्मक क्षमताको विकासमा सहयोग पुर्यायो। विडोसनले प्रस्तुत गरेका व्याकरणको प्रयोग उन्मुख मान्यताले पनि यस मोडलाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। त्यसैगरी प्रायोगिक भाषाविज्ञानको क्षेत्रतर्फ अब हामी जानेछौँ। प्रायोगिक भाषाविज्ञानको क्षेत्र अहिले हामीले विकासमा चाहिँ प्रारम्भिक मोड हेऱ्यौँ, संरचनावादी व्यवहारवादी मोड पनि आयो, अनि त्यसपछि संज्ञानवादी मोड आयो, अनि अहिले प्रकार्यवादी मोड, प्रकार्यवादी एवं सम्प्रेषणवादी मोड हेऱ्यौँ। प्रायोगिक भाषाविज्ञानको क्षेत्र। प्रायोगिक भाषाविज्ञानको क्षेत्र निर्धारणमा सन् 1984मा ब्रसेल्समा भएको सातौँ विश्व सम्मेलनको महत्त्वपूर्ण भूमिका रहेको छ। यस सम्मेलनले प्रायोगिक भाषाविज्ञानका क्षेत्रमा विकासोन्मुख राष्ट्रहरूमा देखा पर्ने भाषागत समस्या, भाषा र समाजको अध्ययन, भाषा र मस्तिष्कको अध्ययन, भाषा शिक्षण र सिकाइ अन्तर्क्रिया तथा सम्प्रेषण तर्क र भाषा आदिसँग सम्बन्धित अध्ययनलाई औँल्याइएको छ। प्रायोगिक भाषा विज्ञानको क्षेत्रलाई सीमित र व्यापक गरी विभाजन गर्ने प्रचलन छ। भाषा शिक्षणसँग सम्बन्धित पक्षहरू सीमित क्षेत्रमा पर्दछन् भने भाषा शिक्षणसँग सम्बन्धित पक्षहरू सीमित क्षेत्रमा पर्दछन् भने अन्य विषयसँग सम्बन्धित पक्षहरू व्यापक क्षेत्रमा पर्दछन्। प्रायोगिक भाषा विज्ञानका क्षेत्रलाई लघु र बृहत गरी विभाजन गर्न सकिन्छ। लघु क्षेत्र सीमित र मा भाषा शिक्षणसँग सम्बन्धित विषयवस्तु पर्दछन् भने बृहत क्षेत्र व्यापकमा भाषा विज्ञानको प्रयोग पक्षसँग सम्बन्धित विषयवस्तु पर्दछन्। प्रायोगिक भाषा विज्ञानका क्षेत्रलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रायोगिक भाषा विज्ञानको क्षेत्र लघु क्षेत्र, बृहत क्षेत्र। लघु क्षेत्र भाषा शिक्षण, व्यतिरेकी विश्लेषण, त्रुटि विश्लेषण, पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक लेखन सम्पादन, शैक्षणिक व्याकरण, शिक्षाशास्त्रीय भाषा विज्ञान। बृहत क्षेत्रमा शैली विज्ञान, कोश विज्ञान, अनुवाद विज्ञान, अनुवाद अध्ययन, भाषा योजना, सङ्कथन विश्लेषण, प्राचीन ग्रन्थ सम्पादन, वाक् चिकित्सा। समग्रमा प्रायोगिक भाषा विज्ञानको क्षेत्रलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, देखिन्छ होला हैन, देखिन्छ। लघु क्षेत्र र बृहत क्षेत्र छ। लघु क्षेत्रमा चाहिँ पढाउने कुरासँग मात्रै सम्बन्धित हुन्छ। बृहत क्षेत्रमा चाहिँ शैली विज्ञान, कोश विज्ञान, अनुवाद अध्ययन, भाषा योजना, सङ्कथन विश्लेषण अनि प्राचीन ग्रन्थ सम्पादन, वाक चिकित्साहरू पर्दछन् भनेर बोध गर्न सकिन्छ। सामाजिक भाषा विज्ञान। सामाजिक भाषा विज्ञान भाषा र समाजबीच अन्योन्याश्रित सम्बन्ध हुन्छ। व्यक्तिले भाषा समाजबाट सिक्दछ र त्यसको प्रयोग पनि समाजमा नै गर्दछ। सामाजिक संरचनाका दृष्टिले भाषाको वस्तुपरक अध्ययन सामाजिक भाषा विज्ञानमा गरिन्छ। यसले सामाजिक विविधताका आधारमा भाषाको विश्लेषण गर्दछ। सामाजिक भाषा विज्ञान अन्तर्गत भाषा र समाजको सम्बन्ध, भाषिक भेदहरू, भाषिक समुदाय, द्विभाषी एवं बहुभाषिक स्थिति, भाषा नीति र योजना आदि पक्षको अध्ययन गरिन्छ। मनोभाषा विज्ञान भाषिक प्रयोगकर्ताको मानसिक पक्षको अध्ययन गर्ने भाषा विज्ञानलाई मनोभाषा विज्ञान भनिन्छ। यसले भाषा र मस्तिष्कको अन्तर्सम्बन्धको पहिचान गर्दै भाषिक व्यवहारको मनोवैज्ञानिक अध्ययन गर्दछ। मनोभाषा विज्ञानमा बालकको भाषा सिकाइ प्रक्रिया, भाषाको केन्द्रीकरण र विभेदीकरण प्रक्रिया, भाषा प्राप्ति र आर्जन प्रक्रिया, भाषा सिकाइ सिद्धान्त आदि पक्षको अध्ययन गरिन्छ। बालकको भाषा विकासको चरण र भाषा सम्बन्धी रोगहरूको पहिचान, विश्लेषण र निदानका लागि पनि मनोभाषा विज्ञानको महत्त्वपूर्ण भूमिका रहन्छ। सामाजिक भाषा विज्ञान, मनोभाषा विज्ञान। भाषा शिक्षण भाषिक सिपहरूको व्यवहारिक शिक्षणलाई भाषा शिक्षण भनिन्छ। यसमा भाषाको प्रयोगपरक शिक्षण गरिने भएकाले यो प्रायोगिक भाषाविज्ञानको महत्त्वपूर्ण क्षेत्र हो। भाषा शिक्षणमा भाषिक सिप र भाषा तत्त्वको प्रभावकारी शिक्षणमा जोड दिइन्छ। यसले पहिलो, दोस्रो वा विदेशी भाषा शिक्षणका लागि उचित विधि र प्रविधिको निक्ल्याउन गर्दछ। भाषा शिक्षण अन्तर्गत भाषा शिक्षणका सिद्धान्त, विधा, शिक्षणका विधि र प्रक्रिया, सिपहरूको उचित शिक्षण, पाठ्यक्रम र पाठ्यपुस्तकको निर्माण, उपयोग र विश्लेषण, शैक्षणिक योजना र मूल्याङ्कन आदि पक्षको अध्ययन गरिन्छ। शैली विज्ञान। साहित्यिक कृतिमा अन्तर्निहित सौन्दर्यको अध्ययनलाई शैली विज्ञान भनिन्छ। भाषा वैज्ञानिक दृष्टिबाट साहित्यिक कृतिको अध्ययन अनुसन्धान गर्ने भएकाले शैली विज्ञानमा भाषा विज्ञान र साहित्यशास्त्रको योग रहेको हुन्छ। शैली विज्ञानमा साहित्यिक कृतिको अध्ययन गर्दा साहित्यिक संरचना, बनोट र बुनोट, शैली चयन, अग्रभूमि निर्माण, भाषा संरचना, ध्वनि व्यवस्था, व्याकरण व्यवस्था, शब्द व्यवस्थालाई मुख्य आधार बनाइन्छ। व्यतिरेकी विश्लेषण। दुई वा सोभन्दा बढी भाषाका व्यवस्था वा उपव्यवस्थाको समानता र असमानता सम्बन्धी तुलनात्मक अध्ययनलाई व्यतिरेकी विश्लेषण भनिन्छ। यसमा स्रोत भाषाले दोस्रो भाषामा पार्ने प्रभाव, समस्या तथा कठिनाइको पूर्वानुमान गरिन्छ। व्यतिरेकी विश्लेषणले केही रूपमा प्रकारात्मक भाषाविज्ञान र तुलनात्मक भाषाविज्ञानका सन्दर्भलाई पनि आत्मसात गरेको हुन्छ। यस अन्तर्गत दोस्रो भाषा सिकाइमा पहिलो भाषाका अनुभवको स्थानान्तरण, बाधा र सुविधा, व्यतिरेकी विश्लेषणको प्रक्रिया तथा पद्धति र यसको व्यावहारिक उपयोगिताबारे अध्ययन गरिन्छ। त्रुटि विश्लेषण। भाषा सिक्ने वा प्रयोग गर्ने क्रममा सिकारुले गर्ने त्रुटिको पहिचान, वर्गीकरण, विश्लेषण र वर्णनसँग सम्बद्ध अध्ययनलाई त्रुटि विश्लेषण भनिन्छ। त्रुटि विश्लेषणमा त्रुटिलाई भाषा सिकाइको स्वाभाविक प्रक्रिया मानिन्छ। यसलाई दोस्रो भाषा सिकाइमा मात्र सीमित नगरी पहिलो भाषा सिकाइमा पनि उपयोगमा ल्याउन सकिन्छ। त्रुटि विश्लेषण अन्तर्गत त्रुटिको वर्गीकरण, विश्लेषण र अभ्याससँग सम्बन्धित पक्षको अध्ययन गरिन्छ। कोष विज्ञान। कोष विज्ञानलाई प्रायोगिक भाषा विज्ञानको महत्त्वपूर्ण क्षेत्र मानिन्छ। कोष विज्ञानमा विविध खालका शब्दकोश, विश्वकोश, कोशको निर्माण र सम्पादन सम्बन्धी व्यावहारिक सूचना दिइन्छ। यसमा कोशका प्रकार र विशेषता, शब्दकोशको स्वरूप, कोश सम्पादन प्रक्रिया, योजना निर्माण, सामग्री सङ्कलन, प्रविष्टि चयन, उद्देश्य र विधेय खण्ड, प्रविष्टि विन्यास, उपप्रविष्टि, कोश निर्माणका समस्या, शैक्षणिक महत्त्व आदिको व्यवस्थित अध्ययन गरिन्छ। अनुवाद अध्ययन। एउटा भाषामा अभिव्यक्त विषयवस्तु, विचार, भाव, शैली र संरचनालाई अर्को भाषामा रूपान्तरण गर्ने वैज्ञानिक पद्धतिलाई अनुवाद अध्ययन भनिन्छ। स्रोत भाषाका विषयवस्तु तथा वा विचारलाई लक्ष्य भाषासम्म पुर्याउने प्रयास नै अनुवाद विज्ञान हो। यसमा अनुवादका प्रकार, अनुवाद प्रक्रिया, यसको उपयोगिताका सम्बन्धमा अध्ययन गरिन्छ। एक सङ्कथन विश्लेषण। भाषाको सबभन्दा माथिल्लो एकाइ सङ्कथन हो। भाषिक अभिव्यक्तिको समग्र कथनसँग सम्बन्धित अध्ययनलाई सङ्कथन विश्लेषण भनिन्छ। प्रारम्भिक चरणमा कथ्य भाषाका कथन घटनालाई मात्र सङ्कथनका रूपमा लिइन्थ्यो, तर अहिले लेख्य अभिव्यक्तिलाई पनि लिन थालिएको छ। सङ्कथन विश्लेषण अन्तर्गत सम्बन्धित सम्बद्धक, सम्बद्धक, संशक्ति, सम्बद्धक, संशक्ति र सम्बन्धन, संयुक्त, संयुक्ति तथा सङ्कथनका तत्त्वहरूको अध्ययन गरिन्छ। कम्प्युटर भाषाविज्ञान। विज्ञान र प्रविधिको तीव्र विकासको परिणाम हो कम्प्युटर। यसैको उपयोग गरी वैज्ञानिक तवरले गरिने भाषिक अध्ययनलाई कम्प्युटर भाषाविज्ञान भनिन्छ। कम्प्युटरमा भाषिक नियम वा व्यवस्थाहरूको उचित संयोजन मिलाएपछि भाषा वैज्ञानिककै समकक्षतामा यसले भाषाको अध्ययन विश्लेषण गरेको पाइन्छ। कम्प्युटरमा जडान गरिएको व्याकरणिक नियमभन्दा बाहिर कुनै पनि भाषाको विश्लेषण गर्न सकिँदैन। तसर्थ कम्प्युटर भाषाविज्ञानको अध्ययन पद्धति पूर्णतः वस्तुवादी हुने गर्दछ। प्रायोगिक भाषाविज्ञानको उपयोगिता। प्रायोगिक भाषाविज्ञानको अध्ययन क्षेत्रसँगै यसको उपयोगिता पनि बढ्दै गएको छ। उपर्युक्त क्षेत्रहरूका आधारमा प्रायोगिक भाषाविज्ञानको उपयोगितालाई औल्याउन सकिन्छ। प्रायोगिक भाषाविज्ञान भाषा शिक्षण दोस्रो वा विदेशीका सन्दर्भमा विकसित भएको हुनाले विशेषतः भाषा शिक्षणमा प्रभावकारिता ल्याउन यसको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रायोगिक भाषा विज्ञानको उपयोगितालाई निम्नलिखित बुँदामा प्रष्ट पार्न सकिन्छ। सैद्धान्तिक भाषा विज्ञानको सहायताले भाषाका प्रयोग पक्षको अध्ययन गर्न, भाषा प्रयोगका सन्दर्भमा देखिने समस्याको पहिचान र विश्लेषण गरी समाधानतिर उन्मुख हुन, भाषा शिक्षण सम्बन्धी समस्याको समाधान गर्न, भाषिक धारणालाई व्यवहारमा उपयोग गर्न, पहिलो र दोस्रो भाषा शिक्षणलाई सकेसम्म व्यवहारिक बनाउन, सामाजिक तत्त्वका आधारमा भाषाको अध्ययन गर्न, भाषिक समुदाय, भाषिक भेद आदिको उचित अध्ययन गर्न, सान्दर्भिक भाषिक नीति र योजनाको अवलम्बन गर्न, भाषा र मस्तिष्कको अन्तर्सम्बन्ध तथा भाषा सिकाइ प्रक्रियाबारे जानकारी लिन, पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्रीको उचित निर्माण, विकास र प्रयोग गर्न, कोष निर्माण र सम्पादन सम्बन्धी सैद्धान्तिक र व्यवहारिक ज्ञान प्राप्त गर्न, शैक्षणिक वा कार्यमूलक व्याकरणको उपयोग गर्न, अनुवादको सैद्धान्तिक धारणा बुझी उपयोग गर्न, साहित्यिक कृतिमा अन्तर्निहित सौन्दर्य पत्ता लगाउन, स्रोत भाषा र लक्ष्य भाषाका समानता र असमानताको अध्ययन गरी भाषा सिकाइका कठिनाइको पूर्वानुमान गर्न, सङ्कथन विश्लेषणको अवधारणा अनुसार अभिव्यक्ति, कथ्य र लेख्यको विश्लेषण गर्न, भाषा सिकाइका क्रममा देखिने त्रुटिको पहिचान, विश्लेषण र निराकरण गर्न, प्राचीन अभिलेख वा पाण्डुलिपिको अध्ययन र सम्पादन गर्न, व्यक्तिको बोलीमा देखिने समस्या, भकभकाउने, अक्षर चपाउने, तुताउने आदिको पहिचान गरी प्रभावकारी उपचार गर्न, कम्प्युटरका सहायताले भाषाको अध्ययन गर्न। र यसरी चाहिँ पहिलो एकाइ खण्डको विषयवस्तु सकिन्छ। प्रायोगिक भाषा विज्ञानको परिचयमा हामीले प्रायोगिक भाषा विज्ञानको परिचय, प्रायोगिक भाषा विज्ञानको विकास, प्रायोगिक भाषा विज्ञानको क्षेत्र र प्रायोगिक भाषा विज्ञानको उपयोगिता प्रस्तुत गऱ्यौँ। सुरुमा परिचय प्रस्तुत गऱ्यौँ, त्यसपछि विकासको कुरामा प्रारम्भिक मोड, संरचनावादी, व्यवहारवादी मोड, अनि त्यसपछि संज्ञानवादी मोड अनि प्रकार्यवादी एवं सम्प्रेषणवादी मोड प्रस्तुत गऱ्यौँ। त्यसपछि प्रायोगिक भाषा विज्ञानको क्षेत्र हेऱ्यौँ, लघु क्षेत्र र बृहत क्षेत्र। लघु क्षेत्रमा भाषा शिक्षण, व्यतिरेकी विश्लेषण, त्रुटि विश्लेषण, पाठ्यक्रम निर्माण, पाठ्य पुस्तक लेखन र सम्पादन, शैक्षणिक व्याकरण, शिक्षाशास्त्रीय भाषा विज्ञान पर्छ। अनि त्यसपछि बृहत क्षेत्रमा चाहिँ शैली विज्ञान, कोश विज्ञान, अनुवाद अध्ययन, भाषा योजना, सङ्कथन विश्लेषण, प्राचीन ग्रन्थ सम्पादन, वाक चिकित्सा पर्दछ। अनि समग्रमा प्रायोगिक भाषा विज्ञानको क्षेत्र पनि यसरी दिएको थियो। सामाजिक भाषा विज्ञान, मनोभाषा विज्ञान, भाषा शिक्षण, शैली विज्ञान, व्यतिरेकी विश्लेषण, त्रुटि विश्लेषण, कोश सम्पादन, अनुवाद अध्ययन, सङ्कथन विश्लेषण, कम्प्युटर भाषा विज्ञान। अनि त्यसपछि हामीले प्रायोगिक भाषा विज्ञानको उपयोगिताका कुराहरू प्रस्तुत गरेर एकाइ एकलाई सम्पन्न गरेका थियौँ र यो ध्वनि अभिलेख 32 मिनटको रह्यो। अब हामी अर्को विषयवस्तुमा नेपालको भाषिक स्थितिका बारेमा सानोतिनो छलफल गर्नेछौँ।